क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र यदि तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने यस्तै यस्तै क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू मैले युट्युब च्यानलमा हाल्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ भन्दै अब हामी विषयवस्तुतर्फ अगाडि बढौँ। अहिले चाहिँ जुन ओमनमा ACC men's T20 Premier Cup 2024 चाहिँ ओमनमा सञ्चालन भइरहेको छ। यस गेममा भने 10वटा राष्ट्रहरूले सहभागिता जनाएको छ र यो गेममा नेपाल भन्ने समूह एमा परेको छ र समूह बी गरेर दुई भागमा बाँडिएको छ र यसमा चाहिँ नेपाल जुन समूह एमा परे लगत्तै नेपालको जुन समूह एमा Nepal, Malaysia, Qatar, Saudi Arab र हङकङ रहेको छ। यी पाँचवटा राष्ट्रहरूसँग नेपालले चाहिँ पहिलो चरणको तीनवटा गेमहरू खेल्नेछ र पहिलो गेम भने आज जुन नेपाल र मलेसिया बीचको गेम भएको थियो र आज भएको जुन नेपाल र मलेसिया बीचको खेलमा जुन सुरुवातमा चाहिँ मलेसियाले टस जितेर सुरुवातमा ब्याटिङ नै रोजेको थियो। नेपालले भने बलिङ र फिल्डिङ भन्नुपर्दाखेरि आज चाहिँ सोचेको अनुरूप चाहिँ भएको थिएन। नेपालले जसरी आफूले प्रस्तुत गर्नुपर्ने थियो त्यति राम्रोसँग प्रस्तुत गर्न नसकेपछि नेपालले जम्मा जम्मी 20 ओभरमा जम्मा 3 विकेट मात्र लिएको थियो र जुन मलेसियाको ब्याटिङ भन्नुपर्दाखेरि ठिकठाकै चलेको थियो, जसले गर्दाखेरि चाहिँ नेपाल विरुद्ध मलेसियाले 20 ओभरमा आफ्नो जम्मा 3 विकेट मात्र गुमाएर 144को मध्यम खालको चाहिँ जुन लक्ष्य नेपाल विरुद्ध दिएको थियो। र जब नेपाल चाहिँ जुन मैदानमा ब्याटिङको लागि उत्रेको थियो, नेपालको जुन पहिलो ब्याटिङको रूपमा चाहिँ कुशल भुर्तेल र आसिफ शेखले चाहिँ ब्याटिङको लागि उत्रेको थियो र यी दुईजना खेलाडीहरूले चाहिँ पहिलो चरणमा आफ्नो सुरुवात चाहिँ राम्रो नै प्रदर्शन गरेको थियो र तत्पश्चात चाहिँ जुन बीच बीचतिर चाहिँ नेपालले लगातार रूपमा विकेट गुमाइसकेपछि नेपाल चाहिँ जुन अन्तिम अवस्थातिर चाहिँ मलेसियाले दबाब राखेको थियो र जसले गर्दाखेरि नेपालले जब दबाब राखिसकेपछि नेपालको जुन महत्त्वपूर्ण खेलाडीहरू रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरूले चाहिँ थोरै रनमा नै आउट भएको अवस्था सिर्जना गराएको थियो। जुन ब्याटिङ चल्नुपर्ने थियो ब्याटिङ चाहिँ आज राम्रो भएको थिएन, जसले गर्दाखेरि मलेसियाले दिएको यति मध्यम खालको जुन लक्ष्यलाई पनि नेपालले जुन सहजै रूपमा चाहिँ प्रस्तुत गर्न सकेको अवस्था थिएन। र जब नेपालको तर्फबाट चाहिँ ब्याटिङ रूपमा पछिल्लो अवस्थामा चाहिँ सन्दीप जोरा र गुलसन झा चाहिँ मैदानमा उत्रेको थियो र गुलसन झाको उत्कृष्ट ब्याटिङले गर्दाखेरि चाहिँ उसले चाहिँ छक्का चौकाहरू प्रदर्शन गरेको थियो, जसले गर्दाखेरि नेपाललाई चाहिँ एकदमै जुन अन्तिम अन्तिम अवस्थामा चाहिँ गेम एकदम प्रतिस्पर्धात्मक भए पनि नेपालको तर्फबाट गुलसन झाले भने उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेर मलेसियालाई चाहिँ एकदमै दबावमा राखिएको थियो र फलस्वरूप नेपालले अन्तिम अवस्थामा आएर जुन 19.2 ओभरमा जम्मा आफ्नो 5 विकेट गुमाएर नेपालले चाहिँ जुन आफ्नो जुन मलेसियाले दिएको उक्त 144 रनको जुन मध्यम खालको लक्ष्यलाई चाहिँ नेपालले हासिल गर्न सफल भएको थियो र फलस्वरूप नेपालले 5 विकेटले जुन शानदार जित हासिल गरेको थियो। र जसरी जुन अन्तिम अवस्थामा चाहिँ गुलसन झाले चाहिँ एकदमै शानदार प्रस्तुत गरेको थियो र जसले गर्दाखेरि नेपाललाई यो पहिलो जुन एसिसी प्रिमियर कपमा चाहिँ नेपालले चाहिँ पहिलो जित हासिल गर्न सकिएको छ। र एकदमै आज जुन गुलसन झाको गेम भन्नुपर्दाखेरि चाहिँ एकदमै ब्याटिङ राम्रो चलेको थियो, जसले गर्दाखेरि चाहिँ आज गेम जित्नको लागि चाहिँ एकदमै सहज पनि बनाएको थियो। र नेपालले चाहिँ अब भोलि फेरि कतारसँग चाहिँ जुन अप्रिल 13मा चाहिँ कतारसँग गेम खेल्दैछ र फेरि अप्रिल 15मा भने नेपाल र हङकङको गेम हुनेछ। नेपालले चाहिँ पहिलो एसिसी प्रिमियर कपको जुन T20 फर्मेटमा भएको मलेसिया विरुद्धको खेलमा नेपालले 5 विकेटले शानदार जित हासिल गरेको छ र यस जित सँगसँगै नेपालले अब हुने जुन कतार र हङकङसँगको गेममा पनि जित्दै जित्दै आगामी जुन फाइनलसम्म यात्रा तय गरेर चाहिँ नेपाल एउटा एसिसी प्रिमियर कप T20 फर्मेटमा चाहिँ च्याम्पियन बनेर चाहिँ अगाडि विजय हासिल गर्न सकौँ भन्ने हाम्रो शुभकामना रहेको छ। यदि नेपालले चाहिँ यस एसिसी प्रिमियर कपमा च्याम्पियन भएर चाहिँ जित्न सक्यो भने ICC T20 World Cup 2024को लागि पनि धेरै फाइदाजनक रहनेछ र त्यस्तै गरी यो यदि एसिसी प्रिमियर कपमा विजय भएर चाहिँ नेपालले जित्न सक्यो भने नेपालले जुन भारत, पाकिस्तान, श्रीलङ्का जस्ता ठुला ठुला राष्ट्र।
चाहिँ नेपालले खेल्न पाउनेछ र यसरी यो जुन विश्वस्तरीयको जुन राष्ट्रहरूसँग चाहिँ नेपालले यसरी खेल खेल्न पाउनु नेपालको लागि एकदमै सौभाग्य रहनेछ र नेपाली क्रिकेट जगतमा चाहिँ एकदमै राम्रो भएर अगाडि बढ्नेछ भन्ने रहेको छ। र नेपालको आज समग्र रूपमा गेम भन्नुपर्दाखेरि चाहिँ त्यति धेरै नराम्रो पनि खेलेको छैन, त्यति धेरै राम्रो पनि खेलेको छैन। नेपालले चाहिँ मध्यम खालकै खेल प्रस्तुत गरेको थियो र आजको जुन सरस्वती गेम हेर्नुपर्दाखेरि नेपालले अझै पनि सुधार्नुपर्ने चाहिँ प्रशस्त मात्रामा चाहिँ देख्न सकिन्छ। र आगामी खेलहरूमा नेपालले बलिङ, ब्याटिङ र फिल्डिङ जस्तो हरेक साना साना कुराहरूमा चाहिँ नेपालले एकदमै ध्यान गरेर चाहिँ नेपाली खेलाडीहरूले चाहिँ एकदमै राम्रो प्रस्तुत गरेर आगामी दिनहरूमा चाहिँ अगाडि बढ्न सकौँ भन्ने हाम्रो शुभकामनाका साथै आजको जुन नेपाल र मलेसिया बिचको जुन खेलको बारेमा आजलाई जानकारी यति नै भन्दै क्रिकेटसँग सम्बन्धित नयाँ ताजा अपडेटहरू पाउनको लागि तपाईँहरूले मेरो यो च्यानलमा जोडिनुभएका नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, ताकि आगामी नयाँ अपडेटहरू मैले युट्युब च्यानलमा हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। आजलाई यति नै गर्न चाहन्छु। धन्यवाद।